म भनेर भन्छौँ नि हामी, यो भौतिक शरीर हो, यो देखिने शरीर हो, यो सबैले देख्छ। तर शरीरलाई पावरफुल बनाउनुको लागि अर्को एउटा शरीर छ, प्राणमय शरीर। जब मान्छे खुसी हुन्छ तब प्राणमय शरीर बलियो बन्दै जान्छ, तब प्राणमय शरीर हराभरा बन्दै जान्छ। जब मान्छे दुखी हुन्छ अनि प्राणमय शरीर कमजोर हुँदै जान्छ, बिस्तारै प्राणमय शरीर ढल्दै जान्छ। अनि प्राणमय शरीर ढल्नु भनेको यो धरतीसँग हाम्रो कनेक्सन टुट्नु हो, ऊर्जा सकिनु हो। जस्तै यो बिजुलीको जुन तार छ, तारमा तार त छँदैछ, तर यसमा जब करेन्ट सकिन्छ तब बत्ती बल्न छोड्ने हो। त्यसैले हाम्रो पनि त्यो प्राणमय शरीर कमजोर भयो भने हाम्रो सम्पर्क टुट्छ। त्यसैले त्यो प्राणमय शरीरलाई बलियो बनाउने भन्ने कुरा मेरो हातमा हुन्छ कि म कति खुसी हुने भन्ने कुरा रहन्छ। मान्छेले खुसी खोज्ने होइन, खुसी त हुने हो। जुन चिज छ त्यही चिजमा खुसी हुन सकियो भने हाम्रो प्राणमय शरीर के हुन्छ भन्दा बलियो बन्दै जान्छ, ऊर्जाशील बन्दै जान्छ, पावरफुल बन्दै जान्छ। त्यही ऊर्जा त्यहीले हामीलाई के गर्छ भन्दा बचाइरहेको हुन्छ। अन्तत ऊर्जा बिना कोही कतै केही बाँच्न सक्दैन। सबभन्दा शक्तिशाली चिज भनेको के हो त भन्दा ऊर्जा हो। त्यो ऊर्जा हामीले सधैँ तयार गर्नको निम्ति, ऊर्जा बढाउनको निम्ति हामीले प्राणमय शरीरलाई खुसी बनाइराख्नुपर्ने हुन्छ। हामी प्रेजेन्ट मोमेन्टमा बाँचिरहनु पर्ने हुन्छ। यही कुरामा हामी अगाडि बढ्यौँ भने पक्कै पनि हामी के गर्छौँ भन्दा हाम्रो प्राणमय ऊर्जा चाहिँ, हाम्रो प्राणमय शरीर चाहिँ क्रियाशील भइरहेको छ। Thank you so much.